विदेशीको अगाडि झुक्यो रे, जसको आफ्नै बानी छ झुक्ने, जसको आफ्नै ऊ छ झुक्ने, हैन? तिनीहरूले विदेशीको अगाडि झुक्यो भनेर आफै नाकाबन्दी गर्नेतिर गयौँ क्या हामी। व्यवहारबाट के देखियो भने आफै नाकाबन्दी गर्ने, के भन्दा अरूले नाकाबन्दी गर्नु त एउटा कुरा हो, आफै नाकाबन्दी गरिदिने अनि भावहरू बढ्न थाल्ने, सारा चिज हुन्छ। लामो समय सत्तामा बसेर केही गर्न नसकेकाहरूको अहिले अर्कै फुर्ती फार्ती देखिन्छ कि मतलब हामी त विषादी खानु हुँदैन भनेर निर्णय गर्यौँ र त्यसको लागि जाँच साँच गरेर ल्याउने। तर के रहेछ भने हामीसँग त्यो क्षमतै रहेनछ। राम्रो गर्न खोज्यौँ तर त्यो रहेछ मेरो कमजोरी हो। त्यो मेरो कमजोरी के हो भने त्यो कृषि मन्त्रालयमा त्यो क्षमता रहेनछ भने मलाई थाहा भएन। क्वारेन्टाइन जाँचै गर्नु हुँदैन, फलानो गर्नु हुँदैन, विचित्रको पो भयो के नेपाल त भरि फेरि कन्स्ट्रक्टिभ हुन्छ रे, मतलब प्रतिपक्ष कन्स्ट्रक्टिभ हुन्छ, यहाँ त पक्षै मतलब कस्तो न कस्तो देखियो कि मतलब पक्षका साथीहरू पनि मतलब कस्ता कस्ता प्रश्न उठाउन थाले कि मतलब पाएपछि जे पनि आँक्ने, जे पनि गर्न खोज्ने के मतलब पावर हातमा आयो भने जे पनि गर्न खोज्ने प्रवृत्ति एउटा छ। सम्माननीय अध्यक्ष महोदय, एउटा विषयले चाहिँ बजार गरम छ र मान्यजीहरू पनि तात्नु भएको छ, बडा खुसीको कुरा हो। नेपाली जनताको हक हितको लागि तात्नु राम्रो कुरा हो। तर एउटा कुरा के भने कुन प्रलोभन, कुन नियत, त्यो प्रश्न कहाँबाट उठिरहेछ भने लामो समय सत्तामा बसेर केही गर्न नसकेकाहरूको अहिले अर्कै फुर्ती फार्ती देखिन्छ कि मतलब हामी त विषादी खानु हुँदैन भनेर निर्णय गर्यौँ र त्यसको लागि जाँच साँच गरेर ल्याउने। तर के रहेछ भने हामीसँग त्यो क्षमतै रहेनछ। म सबै मान्यजीहरूसँग के आग्रह गर्न चाहन्छु, एकचोटि गएर कृषि मन्त्रालयको त्यो चाहिँ बुझ्नु पर्यो, क्षमता कति छ। र यहाँहरूको पनि कोही न कोही रूपमा सत्तामा बसेर आज नयाँ नयाँहरू कोही हुनुहुन्न तर पुरानै पनि हुनुहुन्छ, हैन? हामी त राम्रो गर्न खोज्यौँ तर त्यो रहन्छ मेरो कमजोरी हो। त्यो मेरो कमजोरी के हो भने त्यो कृषि मन्त्रालयमा त्यो क्षमता रहेनछ भने मलाई थाहा भएन र त्यो अनुसार हामी अगाडि बढायौँ। राम्रो काम गर्नु खोज्नु चाहिँ अब त्यसैलाई कसैले अपराध बुझ्छ, त्यसैलाई चाहिँ केही कसैले केही बुझ्छ भन्ने त्यो अर्कै कुरा हो। त्यसैले चाहिँ अहिले म बजारमा पनि आज आउँदाखेरि मैले हेरेँ, म हिजो नै जवाब दिनुपर्ने तर अलिकता आफ्नो कारणले आउन सकिनँ। आज पनि ठाउँ ठाउँमा जाम छ, नारा जुलुस छ। आफू त्यत्रो लामो समय बस्दाखेरि केही गर्न नसक्ने, सरकारले अहिले गर्न खोज्दा तर केही पुगेन, हाम्रो पुगेन। किनभने अब मन्त्रीज्यूले के जवाब दिनुभयो यहाँ मलाई थाहा छैन, उहाँकैबाट के सुझाव आएको छ भने हाल नेपालमा आयात हुने तरकारी तथा फलफुलको विषादी परीक्षणको प्रमाणपत्र जारी गर्ने केन्द्रीय तहमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा मात्रै अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त प्रयोगशाला रहेको, काठमाडौँमा मात्रै रहेको र अरू ठाउँमा नरहेको। यहाँ कितानै उहाँले चाहिँ उहाँको सचिवले हामीलाई पठाउनु भएको पत्रमा छ। अब उहाँले फेरि त्यो सचिवले पठाएको पढ्नु भएन कि म जस्तै कतिपय त हामी के गर्छौँ भने सचिवले ल्याउँछ, हामी सही गरिदिन्छौँ, हेर्नुहोस् विश्वास गरेर। रियल फ्याक्ट कुरो त्यो हो क्या, होइन? अब त्यस्तै उहाँले पनि पढ्नु भएन भने अब त उहाँको पनि म त कमजोरी हो, जसरी मैले भनिरहेको छु नि मेरो कमजोरी हो, मैले हेर्नु पर्थ्यो त्यो क्षमता छ कि छैन। त्यसैले चाहिँ हामी अलिकता त्यो स्तरको चाहिँ प्रयोगशाला स्थापना गरुन्जेलसम्मको लागि मात्रै हामी चाहिँ पूर्व अवस्थामा हामी गएका हौँ। तर क्वारेन्टाइन जाँचै गर्नु हुँदैन, फलानो गर्नु हुँदैन, विचित्रको पो भयो के नेपाल त भरि फेरि कन्स्ट्रक्टिभ हुन्छ रे, मतलब प्रतिपक्ष कन्स्ट्रक्टिभ हुन्छ, यहाँ त पक्षै मतलब कस्तो न कस्तो देखियो कि मतलब पक्षका साथीहरू पनि मतलब कस्ता कस्ता प्रश्न उठाउन थाले कि मतलब त्यो कन्स्ट्रक्टिभ हो कि मतलब डिस्ट्रक्टिभ हो कि मतलब जिज्ञासा राख्नु एउटा कुरा हो, उफ्रिनु त अर्कै कुरो हो नि त, उफ्रिनु अर्कै कुरो हो के। र दुईटा प्रवृत्ति देखिन्छ, एउटा पाएपछि जे पनि आँक्ने, जे पनि गर्न खोज्ने के मतलब पावर हातमा आयो भने जे पनि गर्न खोज्ने प्रवृत्ति एउटा छ। अलिकति आफू विपक्षमा बस्यो चाहे आफू चाहिँ कुर्सीमा जान पाएन भने तपाईँको पुरै अराजक बनिदिने के मतलब।
त्यसले देश निर्माण हुँदैन। मेरो आग्रह के छ भने यथार्थमा टेकेर हामी बहस गरौँ। यथार्थमा चाहिँ नटेकिकन बहस गर्नु भनेको त राम्रो कुरो होइन कि मतलब हामी कमी कमजोरी स्वीकार्छौँ, स्वीकार्नुपर्छ, तर तीरको तार बनाउने जो प्रवृत्ति देखिएको छ त्यो राम्रो होइन के मतलब। यसले देश निर्माण गर्दैन, चाहे जोसुकै हो, चाहे पक्ष हो प्रतिपक्ष होस् के मतलब होइन। बहस गर्नु पर्यो, हावाको तालमा बोल्नु भएन, गएर हेर्नु पर्यो। मान्यज्यूहरूको पनि राइट छ, हाम्रो के क्षमता छ, कृषि मन्त्रालयमा के क्षमता छ हेर्नु पर्यो के मतलब। र आज आएर हामीले बिगार दिएका होइन, कतिपय त हुन्छ नि, कतिपय हस्पिटलहरूमा सुन्छु उसको बिगार दिन्छ के अरे एमआरआईको मसिनै बिगार दिन्छ अनि प्राइभेटमा पठाउँछ। त्यस्तै हाम्रोले त बिगार दिएको छ, छँदै छैन अनि के को बिगार्नु। अनि विदेशीको अगाडि झुक्यो रे, जसको आफ्नै बानी छ झुक्ने, जसको आफ्नै ऊ छ झुक्ने होइन, तिनीहरूले विदेशीको अगाडि झुक्यो भनेर हामी विदेशीसँग मित्रवत व्यवहार गर्न चाहन्छौँ, कसैसँग नझुक्ने, कसैसँग नलड्ने, नजुध्ने। हाम्रो आवश्यकता अनुसार हामी हाम्रो देश र जनताको आवश्यकता अनुसार हामी डिल गर्ने हो। त्यसैले चाहिँ म तपाईँहरूसँग के विश्वास दिलाउन चाहन्छु भने यसमा कुनै किसिमको कसैको उसमा चाहिँ झुकियो रे, दबावमा पर्यो रे, यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्। हामी कसैको दबावमा पर्नेवाला छैनौँ र त्यसरी गरेको होइन। पुरै चाहिँ तपाईँको आफै नाकाबन्दी गर्नेतिर गयौँ क्या हामी। व्यवहारबाट के देखियो भने आफै नाकाबन्दी गर्ने, के भन्छ अरूले नाकाबन्दी गर्नु त एउटा कुरा हो, आफै नाकाबन्दी गरिदिने अनि भाउहरू बढ्न थाल्ने सारा चिज हुन्छ। त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ हल गरिएको हो, अन्यथा के होइन। मान्यज्यूहरूसँग मेरो विनम्र आग्रह के छ भने एकचोटि राम्रो गरी मतलब क्वेसन उठाउनुभन्दा अलिकता यथार्थलाई बुझिदिनु भने मेरो विनम्र आग्रह छ। लुम्बिनीको कुरा उठेको छ, चिनी मिलको हामी पत्र लेखेका छौँ, अहिले जवाब ठ्याक्कै त दिन सकिँदैन, उहाँहरूलाई अब किन बोलाउँछु, हामी छलफल गर्छौँ।
माननीय मुक्ता कुमारी यादव।
सभा अध्यक्ष महोदय, मन्त्रीजीको लगभग लगभग अस्ति गरेको प्रश्नहरूको सबै जिज्ञासाहरूको जवाफ आइसकेको छ र यो कार्यान्वयन होस् भन्ने भन्न चाहन्छु। र एउटा मात्रै कुरा मैले के भन्न चाहन्छु भने योभन्दा अगाडि पनि मैले पटक पटक उठाइसकेको छु। प्रदेश नम्बर 2 मा 2 नम्बर प्रदेशको जनकपुर वितरण विद्युतको जो जनकपुर वितरण केन्द्रको चरम लापरवाहीले गर्दा गएको माघमा पनि 7 जनाको मृत्यु भएको थियो करेन्ट लागेर। भर्खर अस्ति पनि धनुषाधाम नगरपालिकामा एकजना महिलाको करेन्टै लागेर मृत्यु भएको छ। यो तारको एकदम लथालिङ्ग अवस्थामा 2 नम्बर प्रदेशको तारहरू रहेको छ। यसको व्यवस्थापन कहिलेसम्म हुन्छ? म यो मेरो जिज्ञासा रहेको छ मन्त्रीज्यूसित। धन्यवाद।
माननीय प्रकाश पन्त।
महोदय, अध्यक्ष महोदय मार्फत मन्त्रीज्यूलाई मेरो दुईवटा जिज्ञासा छ। एकातर्फ हामी यो कम्युनिस्ट सरकार सुरु भए पछाडि नेप्से चाहिँ ओह्रालै ओह्रालो लागेको छ। अर्कोतर्फ हामीले फेरि नेपालको पानी जनताको लगानी भएर त्यही लगानीको कुरालाई अगाडि सारिएको छ। यो दोहोरो नीति जस्तो देखियो, यसमा स्पष्ट हुन चाहन्छु। अर्को चाहिँ जिज्ञासा छ मेरो यो कालीगण्डकी डाइभर्सनको विषयमा। मुक्तिनाथ, देवघाट र त्रिवेणी प्रसिद्ध धाम हो। धाम भएको कारणले गर्दाखेरि कालीगण्डकी डाइभर्सन गरे पछाडि अब देवघाट त्रिवेणीलाई चाहिँ कसरी त्यो पूर्ण हुन सक्छ, यसमा के समाधान छ, जवाब चाहन्छु। धन्यवाद।
माननीय रमेश प्रसाद यादव।
मन्त्रीजीसँग म जिज्ञासा राख्न चाहन्छु। हाम्रो पहिलाको 50 करोड 60 करोडको सिँचाइ योजनाहरूमा गत साल 10 लाख 15 लाख मात्र त्यो पैसा विनियोजन भएको थियो। जस्तै मैले यो रुस्टमबाट पहिला पनि भनेका थिएँ, पसाह सिँचाइ योजना 35 करोडको लागतमा त्यो सुरु भएको, त्यसमा 4 करोड रुपियाँ आजसम्म त्यो ठेकदारको खर्च भइसकेको छ र त्यसमा 10 लाख रुपियाँ मात्र विनियोजन भएको थियो। यस्ता यस्ता योजनाहरूमा सङ्घ सरकारबाट के कस्तो बजेटहरू विनियोजन भएका छन् र जुन हाम्रो मान्यजीले जुन जनकपुरको तारको बारेमा जुन राख्नु भएको छ त्यो पनि मेरो प्रश्न थियो, म दोहोऱ्याउन चाहन्न। त्यस्ता त्यस्ता खास गरेर त्यो 2 नम्बर प्रदेशमा हामीहरू क्रेन्टबाट जुन हाम्रो जनताहरूको मृत्यु भइराखेको छ त्यसमा म पहिला पनि भनेको थिएँ, यसको नयाँ विकल्प के योजनामा आएको छ म माननीय मन्त्रीजी।
माननीय बद्री प्रसाद पाण्डे।
सामान्य अध्यक्षज्यू, यो 35-40 वर्ष पहिलेदेखि अगाडि बढाउन खोजिएको पश्चिम सेती आयोजनाका बारेमा मन्त्रीज्यूले केही बताउनु भएन, त्यो कुन अवस्थामा छ? त्यसैगरी बुढीगण्डकी आयोजनामा अहिले गेजुवाको संलग्नता के छ? ऊ पुरै निस्किसक्यो कि संलग्नै छ? र तेस्रो प्रश्न मेरो, यो रकमान्तर भएर तटबन्धनका लागि धेरै रकम गएको, त्यो भूमाफियाहरूको चाहना अनुसार गएको भन्ने कुरा छ, वास्तविकता के हो? यसको जवाब चाहन्छु।
मान्य सदस्यहरू, अब म मान्य सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनलाई अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम मान्यज्यूहरूले जुन जिज्ञासा राख्नु यसलाई म विशेष धन्यवाद दिन चाहन्छु। जहाँसम्म प्रतिबद्धता कार्यान्वयनको विषय छ, हामी नेपाल सरकारले त्यसै गरी ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयले विनियोजित बजेटका प्रतिबद्धताहरू, त्यसै गरी नीति कार्यक्रमका प्रतिबद्धताहरू र यहाँ हाउसमा व्यक्त गरेका प्रतिबद्धताहरूलाई हामी पुरा गर्छौँ र यो चाहिँ हाम्रो रेकर्डेड र सार्वजनिक प्रतिबद्धता हो र पक्का पनि हामी यसमा प्रतिबद्धतामा खरो उत्रिन सकेनौँ भने मान्यज्यूहरूको फेरि फेरिका जवाफ हामीले सामना गर्नै पर्ने हुन्छ। त्यसको लागि जिम्मेवारीपूर्वक नै हामीले यो कुरो यहाँ बताएका छौँ। जहाँसम्म जनकपुर लगायतका क्षेत्रमा करेन्ट लाएर मृत्यु हुने घटनाहरू छ, यसमा चाहिँ एउटा बर्खा सिजन लाग्दै गर्दा एउटा कारण अलि बढी चाहिँ यो काठको पोलहरू एउटा बढी नै दुर्घटनाका जोखिमका कारक बनेका छन्। त्यसैले आगामी वर्ष हामी यसलाई अभियानात्मक रूपले काठको पोलहरू रिप्लेस गर्ने, विस्थापन गर्ने गरी काम गरिरहेका छौँ। खुसीको कुरो त्यसमा प्रदेश सरकारहरूले पनि त्यसमा चाहिँ थप बजेटहरू विनियोजन गर्नुभएको छ। गण्डकी प्रदेशले 15,000 काठको पोल रिप्लेस गर्ने गरी आफ्नो बजेटको व्यवस्था गरेको छ। गत वर्ष कर्णाली प्रदेशले 50 करोड थप बजेट विनियोजन गरेर कर्णाली प्रदेशमा विद्युतीकरणको लागि यस वर्ष गण्डकी प्रदेशले 35 करोड आफ्नो बजेटबाट थप विद्युतीकरणको लागि विनियोजन गरेको हामीले पाएका छौँ र सबै प्रदेशहरूसँग पनि हामी समन्वय गरेका छौँ। म आफै व्यक्तिगत रूपले पनि त्यहाँका मुख्यमन्त्रीज्यूहरूसँग, त्यसै गरी प्रदेशका अर्थमन्त्रीज्यूहरूसँग यो चाहिँ काठको पोल विस्थापन गर्ने एकातिर, अर्कोतिर विद्युतीकरणमा समग्र नेपाल सरकारको नीति कार्यक्रममा सहभागी भएर के अरे चाहिँ समन्वयात्मक ढङ्गले काम गर्नको लागि हामीले प्रयत्न गरेका छौँ र यो हाम्रो प्रतिबद्धता हामी पुरा गर्छौँ। र मान्यज्यूको चाहिँ नेप्से ओह्रालो लागेको बेला जनताको लगानी के जोखिम पर्दैन भन्ने छ, यो स्वाभाविक कुरो हो कि चाहिँ अहिले हामी नेप्से परिसूचक बेला बेला तलमाथि गरिरहेको छ, त्यो स्वाभाविक कुरो पनि हो। र हाम्रो अर्थतन्त्रको धरातलबाट हेर्दा अहिलेको परिसूचक मोटामोटी रियलिस्टिक छ भन्ने अर्थविदहरूको विश्लेषण चाहिँ यतातिर म गएन, किनभने मेरो क्षेत्र चाहिँ ऊर्जा पर्यो। यसरी हेर्दा ऊर्जा सेक्टरमा फेरि चाहिँ लगानी गर्दा कतै चाहिँ जोखिम पर्दैन भन्दा यसमा हामी सतर्क छौँ। त्यसैले सुरुमा 10% कमिटमेन्ट रकम लिने, त्यसपछि 50% पुरा भइसकेपछि बाँकी 90% लिने र त्यो जतिखेरसम्म औपचारिक रूपले सेयरमा रूपान्तरण हुँदैन तबसम्म हामीले जति पनि चाहिँ के अरे सेयर लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई हामी 8% ब्याङ्क ब्याज ग्यारेन्टी गर्ने। त्यसो गर्दा त्यो ब्याङ्कमा डिपोजिट गरेको जस्तै मुद्दती खातामा राखेकै सरह हामीले ग्यारेन्टी गरेका छौँ। त्यसको लागि नेपाल सरकारको पूर्ण स्वामित्वको कम्पनी छ, विद्युत लगानी तथा उत्पादन कम्पनी, त्यसलाई हामीले यो चाहिँ फन्ड म्यानेजर तोकेका छौँ, जसले फन्ड चाहिँ लगानी गर्छ, आफूले विद्युतमा लगानी गर्छ, त्यसलाई चाहिँ रोल ओभर गरिराख्छ, त्यसबाट 8% ब्याज ग्यारेन्टी गर्छ एकातिर। अर्कोतिर हामीले कम्तीमा पनि 15 देखि 17% रेट अफ रिटर्न भन्छ, नाफा हुने, त्यति अब रिटर्न आउने ग्यारेन्टी भएका आयोजना मात्रै छानेका छौँ। हामी ठुला जलाशय अथवा चाहिँ हामी अलिकति कमजोर खालका, अलि महँगो खालका आयोजना छानेका छैनौँ भन्ने पनि हाम्रो विश्वास प्रतिबद्धता हो। म यो पनि राख्न चाहन्छु। खास गरी यो गत वर्षका सिँचाइतर्फका आयोजनाहरू सशर्त रूपमा प्रदेशमा गएका आयोजनामा खर्च अनुसारको विनियोजित रकम पुग नपुग भएको कुरो यो चाहिँ सबैतिर आएको विषय न यथार्थ नै हो र यो के कमीहरू भएका छन्। यसलाई हामी सम्बन्धित प्रदेशसँग समन्वय गरेर थप बजेटहरू खर्च भइसकेका बजेटहरू जो दायित्व सिर्जना भएका छन् त्यसलाई चाहिँ के अरे त्यो चाहिँ खर्च अनुसार निकासा गर्न हामीले पनि समन्वय गरिरहेका छौँ। अर्थ मन्त्रालयले त्यसले चाहिँ नियमित के अरे रकम पठाइराखेको छ, खर्च अनुसारको रकम पठाउने काम गरिरहेको छ, निकासा गरिरहेको छ। यस वर्ष पनि त्यो भइरहेको छ र कतिपय ठाउँहरूमा यदि नपुग्छ, छुट अवस्था छ भने हामीले मन्त्रालयले जानकारी पाएको खण्डमा हामी त्यसलाई अर्थ मन्त्रालयमा सहजीकरण गर्छौँ र दायित्व सिर्जना भइसकेको कुरो, सशर्तमा गइरहेको कुरोहरू त्यसलाई पुरा गर्ने सरकारको प्रतिबद्धता छ। तर एउटा कुरो के छ भने विगतमा हामी राजनीतिक सङ्क्रमण भयो, यसलाई अप्ठ्यारो मान्नु पर्दैन हामी भन्नलाई कि कति आयोजनाहरू हाम्रो व्यक्तिगत उसमा चाहिँ प्रभावमा जस्ता अथवा त्यसमा राम्रोसँग त्यसको चाहिँ आयोजनाको चाहिँ डिटेल चाहिँ प्रोजेक्ट रिपोर्टहरू तयार गरेर या पर्याप्त होमवर्क गरेर आयोजना लिएका हुँदैनन्। सङ्क्रमणमा कहिले कुन मन्त्रीका, कहिले कुन मान्यका, कहिले कुन नेताका, कहिले कुन कर्मचारीका आयोजना परेका छन्, त्यसमा यसमा हामी केही अन्यथा अप्ठ्यारो मान्नु पर्दैन। तर आगामी वर्ष गत वर्षदेखि बिस्तारै बिस्तारै एउटा चाहिँ प्रोजेक्ट ब्याङ्क तयार भएर तयारी अवस्थाका आयोजना मात्रै लिने। यस वर्ष सरकारले अझ स्पष्ट रूपले सार्वजनिक खरिद ऐनको नियमावलीमा के भनेको छ भने जग्गा लिइसकेका छ भने, जङ्गलको स्थिति क्लियर भइसकेको छ भने र स्रोतको सुनिश्चित भएपछि मात्रै टेन्डर गर्ने भनेपछि हामी अब कुनै आयोजना लिन्छौँ भने त्यसमा बजेटको अभाव हुँदैन। म यो कुरो यहाँ राख्न चाहन्छु। सम्पर्कमा छैन भनेर मैले राष्ट्रिय सभाकै सम्मानित समितिमा भनेको थिएँ, त्यतिखेर सम्पर्क नआएको हुनाले पछि मैले चाहिँ त्यसै सार्वजनिक रूपले बोलिसकेपछि, मिडियामा गइसकेपछि मान्यजीहरूको जिज्ञासा मैले सम्बोधन गर्ने क्रममा त्यो भनेको थिएँ। यथार्थ नै त्यो 5 महिनासम्म सम्पर्क थिएन। पछि होइन हामी चाहना अहिले पनि छ भनेर के अरे फेरि चिठीहरू लेखेर इच्छाहरू जाहेर गरेको छ। तर मैले अघि नै बताइसकेँ, हामी EPCF सम्बन्धी कार्यविधि बनाउँदैछौँ, त्यसपछि फेरि नयाँ ढङ्गले हामी छलफल गर्छौँ, कुन कम्पनी कसरी कुन मोडालिटीमा भन्ने कुरो। सरकारले अहिलेसम्म बुढी गण्डकी जलविद्युत आयोजना कसैलाई कुनै कम्पनीलाई दिएको छैन। तर यो कुरो हो कि मुआवजा वितरण चलिरहेको छ, आगामी वर्ष त्यो मुआवजा पुरै हामी वितरण गरिसक्छौँ। अहिले 42,000 रोपनी बराबरको जमिन हामी लिइसकेका छौँ, बाँकी 10-12 हजार रोपनी, झन्डै 52-54 हजार रोपनी लिनुपर्नेमा बाँकी जमिन हामी आगामी वर्ष हामी चाहिँ त्यो चाहिँ लिइसक्छौँ र एकदम तयारी अवस्थामा त्यो आयोजना निर्माणको लागि चाहिँ तयारी अवस्थामा रहेको छ। मैले यो कुरो राख्थेँ। अघि मैले जिज्ञासामा एउटा छुट्याएछु कि काठमाडौँ लगायतको यो चाहिँ तार व्यवस्थापन जो बाहिरै वायरहरू छ, दुर्घटनाका जोखिमहरू छन्, सहरको सुन्दरताका कुरोहरू उठाउनु भएको थियो मानिसले, त्यसमा काठमाडौँको उत्तरी बेलहरू र मध्य बेलमा अन्डरग्राउन्ड केबलिङको लागि टेन्डर भएर काम नै सुरु भइसकेको छ। हामी आगामी वर्ष फेरि अरू काठमाडौँका उपत्यकाका अरू ठाउँहरूमा पनि हामी त्यो सुरु गर्छौँ र देशका मुख्य मुख्य सहरहरूमा त्यसलाई विस्तार गर्ने र त्यसले सहरको सुन्दरता पनि वृद्धि गर्छ, सुरक्षित वितरण पनि हुन्छ, भरपर्दो वितरण पनि हुन्छ। त्यसतर्फ सरकारले काम अगाडि बढाइसकेको जानकारी गराउन चाहन्छु। धन्यवाद।